दर्शकवृन्द, केपी शर्मा ओलीका पूजनीय पिता मोहन प्रसाद ओली भन्ने गर्थे, म कमजोर भएको बेला लत्याकलुतुक पनि हुन्न, बलियो हुँदा माथि पुगेको धाक पनि पछार्दिनँ। एक दिन कहाँको मान्छे कहाँ पुग्छ, मैले यो सब देखेको छु, त्यसैले धनको घमण्ड गर्नुहुन्न, उहाँ सधैँ भन्नु गर्नुहुन्थ्यो। उहाँले चार पटक देशलाई प्रधानमन्त्री दिनुभयो। केपी शर्मा ओली जो मोहन प्रसाद ओलीका पुत्र हुनुहुन्छ, चार पटक यो देशको नेतृत्व सम्हाल्नु भएको थियो। त्यसै गरी उहाँ एकदमै आँटिलो मान्छे हुनुहुन्थ्यो। जुन केपी शर्मा ओली प्रधानमन्त्री पहिलोपटक प्रधानमन्त्री हुनुभयो, उहाँसँगै बालुवाटारमा उहाँ पनि बस्नुभएको थियो। सँगै सत्ताच्युत भइसकेपछि पनि उहाँ आत्तिनु भएन। उहाँ भन्ने गर्नुहुन्थ्यो, किन पिर मान्नु छ, 6 महिनापछि फेरि प्रधानमन्त्री बन्ने योग देखेको छु भनेर उहाँ भन्नुहुन्थ्यो। सँगै उहाँ 6 महिनापछि त प्रधानमन्त्री बन्नु भएन, 18 महिनापछि प्रधानमन्त्री बनेका केपी शर्मा ओलीसँगै फेरि बालुवाटार प्रवेश गर्नुभयो। त्यससँगै उहाँ पटक पटक प्रधानमन्त्री हुनुभयो, देशको नेतृत्व सम्हाल्नुभयो। देशको नेतृत्व सम्हाल्न सक्ने, चार चार पटक प्रधानमन्त्री बन्न सक्ने छोरालाई यो देशलाई दिएर यति बेला 97 वर्षको उमेरमा उहाँले जुन यो पार्थिव शरीरलाई त्यागेर, भौतिक शरीरलाई त्यागेर स्वर्गवास हुनुभएको छ, धरतीलाई छोडेर जानुभएको छ। यति बेला जुन उहाँको अन्तिम विदाईमा हामी यहाँ विभिन्न नेकपा एमालेका लगायत अन्य दलहरूका नेता देखिरहेका छौँ। केपी शर्मा ओलीसँगै पत्नी राधिका शाक्य, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, रामबहादुर थापा बादल, विष्णु पौडेल र नेकपाका नेता नारायण काजी श्रेष्ठ लगायतका अन्य नेताहरू देखिरहेका छौँ। अहिलेका वर्तमान सांसद क्षितिज थेबे देखिरहेका छौँ। यो पशुपति आर्यघाटमा उहाँको अन्तिम श्रद्धाञ्जलीका लागि मौन धारण गरिरहनु भएको छ। यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीलाई सम्झेर मौन धारण गरिरहनु भएको छ। पशुपति आर्यघाटको दृश्य हो। उहाँ आज मात्रै स्वर्गारोहण हुनुभएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पूजनीय पिता मोहन प्रसाद ओलीको यति बेला अन्तिम संस्कारमा यसरी आफन्तीहरू भावविह्वल भइरहेको दृश्य हामी देखिरहेका छौँ। उहाँहरू अन्तिम श्रद्धाञ्जली दिनको लागि, माल्यार्पण गर्नको लागि पशुपतिमा उपस्थित हुनुभएको छ भने यसरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफैले माल्यार्पण गर्नुभएको छ, दृश्यमा देखिरहेका छौँ। साथमा केपी शर्मा ओली पत्नी राधिका शाक्य पनि भावुक हुनुभएको छ। जुन प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्मा यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पूजनीय पिता मोहन प्रसाद ओलीलाई श्रद्धाञ्जली दिएर निस्किनु भएको छ। दृश्यमा देखिरहनु भएको छ। विभिन्न नेताहरू आएर श्रद्धाञ्जली दिने, अन्तिम पटक माल्यार्पण गर्ने कार्य भइरहेको छ। पशुपति आर्यघाटमा यति बेला केपी शर्मा ओली पनि यहीँ हुनुहुन्छ, जुन आज बिहानै मात्रै स्वर्गवास हुनुभएका, जुन भौतिक शरीरलाई त्यागेर जानुभएका मोहन प्रसाद ओली हुनुहुन्छ, उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनेको यसरी भिड हामी देखिरहेका छौँ। विभिन्न जनताहरू, शुभेच्छुकहरू, शुभचिन्तकहरूले आएर यहाँ अन्तिम श्रद्धाञ्जली दिइरहनु भएको छ भने विभिन्न नेकपा एमाले लगायत नेपाली कम्युनिस्ट पार्टी लगायत प्रगतिशील लोकतान्त्रिक पार्टी लगायत अन्य दलका नेताहरू, पत्रकारहरू यहीँ आएर अन्तिम श्रद्धाञ्जली दिइरहनु भएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दृश्यमा देखिरहनु भएको छ। आफ्नो स्वर्गवास हुनुभएका पिता मोहन प्रसाद ओलीलाई यति बेला अन्तिम श्रद्धाञ्जली दिनको लागि यो पशुपति आर्यघाटमा हुनुहुन्छ। उहाँको आज मात्रै स्वर्गवास भएको छ, जुन मोहन प्रसाद ओली हुनुहुन्छ। नेपाल कोरिया नगर अस्पतालमा उहाँको गट्ठाघर स्थित स्वर्गवास हुनुभएको थियो, जुन भौतिक शरीरलाई त्यागेर उहाँ स्वर्गवास हुनुभएको छ। दृश्यमा देखिरहेका छौँ। यो पशुपति आर्यघाटमा अन्तिम संस्कारको तयारी भइरहेको छ। अबको केही समयमा उहाँलाई सँगै हामी यति बेला पूर्व मन्त्री, पूर्व सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ देखिरहेका छौँ। अहिलेका सांसद क्षितिज थेबी देखिरहेका छौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल हामी दृश्यमा देखिरहेका छौँ। त्यसै गरी नेकपाका नेता नारायण काजी श्रेष्ठ पनि हामी दृश्यमा देखिरहेका छौँ। उहाँलाई अन्तिम पटक विदाईको लागि, अन्तिम श्रद्धाञ्जली दिनको लागि उपस्थित हुनुभएको छ। लगायत देशका विभिन्न उच्च पदस्थ नेताहरू जो यहाँभन्दा पहिला सत्तामा सरकारमा रहिसक्नु भएको छ। पूर्व अर्थमन्त्री विष्णु पौडेल पनि दृश्यमा देखिरहेका छौँ। यति बेला मोहन प्रसाद अधि यार। त्यसैगरी रामबहादुर थापा बादल, विष्णु पौडेल, शङ्कर पोखरेल, नारायण काजी श्रेष्ठ लगायतका नेताहरू यति बेला अन्तिम श्रद्धाञ्जली दिनको लागि यहाँ उपस्थित हुनुभएको छ। सँगै दृश्यमा देखिरहनु भएको छ नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्वर्गवास हुनुभएका आफ्ना पितालाई यति बेला पत्नी राधिका शाक्यसँगै यहाँ उपस्थित भएर अन्तिम श्रद्धाञ्जली दिँदै हुनुहुन्छ। यो पशुपति आर्यघाटको दृश्य हो। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्मा यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पूजनीय पिता मोहन प्रसाद ओलीलाई श्रद्धाञ्जली दिएर निस्किनु भएको छ। दृश्यमा देखिरहनु भएको छ विभिन्न नेताहरू आएर श्रद्धाञ्जली दिने, अन्तिम पटक माल्यार्पण गर्ने कार्य भइरहेको छ। पशुपति आर्यघाटमा यति बेला केपी शर्मा ओली पनि यहीँ हुनुहुन्छ, जुन आज बिहानै मात्रै स्वर्गवास हुनुभएका, जुन भौतिक शरीरलाई त्यागेर जानुभएका मोहन प्रसाद ओली हुनुहुन्छ, उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनेको यसरी भिड हामी देखिरहेका छौँ। विभिन्न जनताहरू, शुभेच्छुकहरू, शुभचिन्तकहरूले आएर यहाँ अन्तिम श्रद्धाञ्जली दिइरहनु भएको छ भने विभिन्न नेकपा एमाले लगायत नेपाली कम्युनिस्ट पार्टी लगायत प्रगतिशील लोकतान्त्रिक पार्टी लगायत अन्य दलका नेताहरू, पत्रकारहरू यहीँ आएर अन्तिम श्रद्धाञ्जली दिइरहनु भएको छ।